रिलायन्स मिलको आइपिओमा परेको सेयर आज बेच्ने हो तपाईहरुको प्रश्न। त्यसपछि अर्कोतर्फ चाहिँ मलाई त आइपिओ परेको थिएन, अब सप्लाई आउन थाले जस्तो छ, पायो भने किन्दा हुन्छ, कतिसम्ममा किन्दा हुन्छ, यही विषयमा चर्चा गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र जसलाई रिलायन्स स्पिनिङ मिल्सको आइपिओ परेको छ सबैजनालाई बधाई, किनभने मैले के भनेको थिएँ भने यो आइपिओ चाहिँ एउटै आइपिओमा सबभन्दा बढी कमाइ दिने हुनसक्छ है भनेको थिएँ। कमाइ त दिइसक्यो, 1.5 लाखभन्दा बेसीमा बिक्री हुँदैछ। ल कतिमा बिक्री भयो? 3241। हिजो बेच्नेको पनि हिसाब गरौँ, 3241 गुणा 50 गर्दाखेरि 1,62,050 रुपियाँ भयो, माइनस 41,000, लगभग 1,20,000 फाइदा भएको छ। तर अब ट्याक्स कटाउँदाखेरि पनि तपाईँलाई 1 लाखभन्दा बेसी त फाइदा भइसक्यो। तपाईँ हामीलाई कसैलाई पऱ्यो भने राहत पनि दियो, किनभने धेरैजनाले भर्नुभएको थिएन, त्यही भएर पर्ने सम्भावना पनि थियो। तर थोरै किताब भएकोले गर्दा त्यो दुईतिर हुँदाखेरि पनि पर्ने मान्छे पनि मैले धेरै भेटिसकेँ। र अब त्यो कुरा गर्दै गर्दाखेरि हामी पहिले जाउँ चार्टमा। यहाँ हेर्नु त चार्ट, यो चार्टमा चाहिँ मैले के भन्थेँ भने आइपिओ कहिले बेच्ने भन्ने थाहा हुँदैन, भनुन्जेल हेरी हेरी हेरिरहने हो, घट्न थालेपछि बेच्ने र भोल्युम आएपछि केयरफुल हुने भनेको थियो। यहाँ दुइटै कुरा भयो, यहाँ बढ्दैछ बढ्दैछ, यहाँ अलिकति भोल्युम थोरै बढेर यहाँसम्म भोल्युम आएको थियो, अब यहाँ चाहिँ बढेर 15,000को भोल्युम आयो होइन। यो भनेको ठुलै हो, तर यताका मान्छेले त बेच्न ल्याउने बेला भएको छैन। यो फ्राइडे सरी यो थर्सडे को कोले किने, कसैले ठुला किताब बेच्न ल्याए त त्यो हेरौँ। त्यसको लागि हामी जानुपर्छ नेपाल स्टक एक्सचेन्जको साइटमा। म गएँ, नेप्से डेटामा हेर्ने, नेप्से फ्लोर सिट है, सरी यहाँ के थियो, टु डेज फ्लोर सिट है, टु डेज फ्लोर सिटमा हेर्ने, यहाँ स्टक सिम्बल भनेर छ RSML हाल्ने, फिल्टर गर्ने। ल हेर्नुहोस् 16,025 किता, त्यहाँ अलिकति अघि मैले 15,000 भन्दा माथि भनेको थिएँ, एक्ज्याक्टली 16,025 किता भने चाहिँ 5 करोड 19 लाखको कारोबार भयो। र अर्को हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने क्वान्टिटी। ल सबभन्दा ठुलो क्वान्टिटी कति छ हेर्नु त, 50 किता छ। सो 50 किता त हामी सबैलाई परेको छ। यसको अर्थ कसै कसैले किनेर पनि बेच्न भ्याए कि भने पनि 50 किता मात्रै भएको हुनाले यो धेरै जसो चाहिँ आइपिओकै सेयर हो भनेर हामी भन्न सक्छौँ। जस्तो मैले 5 पेजमा हाल्दा पनि 50 कितै छ भनेपछि हिजो धेरै मान्छेले सरी बिहिबार धेरै मान्छेले बेचेछन् आइपिओ परेका भनेर चाहिँ यसरी भन्न सकिन्छ। यहाँ हेर्नु त यसरी बेचेका छन्। र अब यसलाई चाहिँ मैले अर्को तरिकाबाट अर्कोतिरबाट फिल्टर गरेँ भने के हुन्छ भने 2 किता, यो भनेको चाहिँ मान्छेहरूले चाहिँ अड लटमा बेच्दैछन् क्या। अब 50 किताभन्दा कम त कसैलाई परेको छैन, तर अड लटमा बेच्दैछन्। र अनि 10-10 किता गरेर पनि पछि अब 50 किता छ, 5पल्ट बेच्न सकिन्छ, अलिकति पछिको बढेको भाउ पनि लिउँला भनेर त्यसरी पनि बेचिरहेका छन्। 20 किता पनि बेचेका छन्, 17 किता जस्तो पायो त्यस्तो किता पनि बेचिरहेका छन् क्या त्यो पछिको लागि। अब यसरी हेरिसकेपछि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने दुईवटा कुरा बुझ्नु पऱ्यो। एउटा चाहिँ 5 करोड 19 लाखको कारोबार भन्दा पनि अब महँगो भएकोले गर्दा अब प्राइस भन्दा पनि 16,000 किता आए चाहिँ कारोबारमा आएछ भन्नु पऱ्यो। अब यो हेर्दाखेरि त अब जस्तो बिहिबार किनेको मान्छेले त अहिले बेच्दैन, 15,000 किता कारोबार भएकोले त, भनेपछि त अझै पनि बढ्ने सम्भावना त देखियो। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्ने कुरा के छ भने हिजो अस्ति नैको माहौल अथवा हामीले कुरा गर्दाको माहौल थियो भने चाहिँ यो अझै मजाले बढेर जाने सम्भावना चाहिँ मैले देखिराखेको थिएँ, किनभने थोरै किता छ अनि धेरै हल्लाखल्ला गरेको, प्रमोटरहरूलाई गाली गरेको गर्दा प्रमोटरकै मान्छेहरूले नै यसलाई चाहिँ जति पनि उठाइदिने ठुलो प्राइस तिरेर भन्ने सम्भावना पनि छँदै थियो, त्यो मैले पनि बुझेको थिएँ। तर अहिले जुन यो एउटा सम्पत्ति शुद्धिकरणको धरपकड टाइपको एउटा काम छ, अब राम्रो काम भए पनि यो कामले योले चाहिँ सेयर बजारमा त इम्प्याक्ट परेको छ। र यसको केसमा पनि अब भोलि प्रमोटरहरू पनि यसका प्रमोटरहरूले पनि केही गरेका छन् र यो पनि विवादमा आएर रोक्का हुनसक्छ कि अब कम्पनी चलिरहन्छ नाफा कमाइरहन्छ भन्ने कुरा एउटा होला, तर भोलि विवादमा आएर रोकासोका केही हुने अवस्थाहरू रह्यो भने चाहिँ फेरि बायर नआउने हुन सक्छन् कि भन्ने कुराको दुईवटा कुराको रिस्क, एउटा चाहिँ यो बढिरहने सम्भावना त छँदैछ, अर्को चाहिँ बायर त्यसरी डिसअपियर अथवा हराउने सम्भावना पनि हुन सक्ने भएकोले गर्दा चाहिँ अब आज आइतबारदेखि चाहिँ तपाईँले एकदमै आँखा झिमिक्क नगरी वाच गर्नुहोला, तपाईँलाई परेको छ भने बेच्नलाई भन्न चाहेँ। र अर्को अब किन्ने कि नकिन्ने भन्दाखेरि चाहिँ अहिले किन्दाखेरि पनि नाफा हुने सम्भावना चाहिँ मैले भनौँ न 10 दिन अघिको अवस्थामा हो भने त मजाले किन्ने, सप्लाई आयो भने भनेर म आफै भन्थेँ। तर यो अहिलेको माहौलको कारणले गर्दाखेरि चाहिँ फेरि बायर नभेटिने हुन् कि हाम्रो 3 दिनपछि खातामा आउँदा भन्ने कुरालाई मध्यनजर राख्दाखेरि चाहिँ अलिकति डाउटफुल देखेँ। अब तपाईँ धेरै रिस्क टेकर हुनुहुन्छ भने चाहिँ त्यस्तो खालको ट्रेडको हिसाबले चाहिँ लिन सक्नुहुन्छ, नत्र भने चाहिँ अलिकति सेल गर्नलाई चाहिँ बेसी वाच गर्ने र जसलाई परेको छैन उहाँहरूले चाहिँ फेरि घटेर आउँछ कि भन्ने कुरालाई पनि वाच गर्नुपर्ने हुनसक्छ। त्यहाँभन्दा बेसी चाहिँ अहिले यसमा भन्न सकिएन। र डिस्क्लेमर त छँदैछ, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै हो, किनभने यही एउटै स्टकले पनि कति बढ्छ अथवा को किन्न आउँछ, कति प्राइससम्म पुग्छ भन्ने कुरा ठ्याक्कै भन्न चाहिँ सकिँदैन। तपाईँले सोधिरहनु भएको र मसित पनि स्टक भएकोले गर्दाखेरि मैले पनि बेच्नलाई वाच गर्नुपर्ने भएकोले गर्दाखेरि पनि मैले यो भिडियो बनाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। कमेन्ट प्रश्नहरू गर्दै गर्नुहोला, सकेसम्म तपाईँहरूका प्रश्नको चाहिँ केही समाधान अथवा मेरो विचार चाहिँ लिएर आउने प्रयास गर्छु। Happy investing, happy trading.